आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि नेपाल प्रहरीले आफू मातहत परिचालन हुने गरी 1,33,900 निर्वाचन प्रहरीका लागि भर्ना खुलाएसँगै आवेदन दिनेहरूको भिड लागेको हो। पुस 25 गते शुक्रबार कार्यालय समयदेखि आवेदन खुल्ला गरिएसँगै निर्वाचन प्रहरीका लागि दरखास्त बुझाउनेहरूको भिड लागेको छ। 5 निर्वाचन क्षेत्र रहेको रूपन्देहीमा 4019 जना निर्वाचन प्रहरी माग गरिएको छ। शुक्रबारबाट सुरु भएको दरखास्त आह्वानमा सोमबार साँझसम्ममा 4050 जनाले दरखास्त दिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी नायब उपरीक्षक सुरोज कार्कीले जानकारी दिनुभयो।
निर्वाचन प्रहरीलाई हामीलाई चाहिएको जनशक्ति चाहिँ 4019 जना हो। उल्लेख्य सहभागिता छ। हिजो मिति 2082 9 महिना 28 गतेसम्म चाहिँ हाम्रो 4050 जनाले चाहिँ दर्ता गरिसकेका छन्, फर्म दर्ता गरिसकेका छन्।
निर्वाचन प्रहरीका लागि जेएनजी पुस्तादेखि पूर्व सुरक्षाकर्मीहरूको भिड लागेको छ। नेपाल प्रहरी प्रधान कार्यालयले निकालेको सूचना अनुसार 18 वर्षदेखि 54 वर्ष उमेरभित्रका नागरिकले निर्वाचन प्रहरीका लागि आवेदन दिन सक्नेछन्। आवेदन दिन आएका मध्ये धेरैले रोजगारी प्राप्तसँगै देशको सेवा गर्न पाइने भएकाले निर्वाचन प्रहरी बन्न लागेको बताएका छन्।
देशको सेवा गरौँ भन्ने पनि भयो एकचोटि एउटा चाहिँ। अब पहिला पनि अब एक दुईचोटि चाहिँ भर्ती हुन्न भनेर दौडिएको सकिएन। एकचोटि चाहिँ अब वर्दी नै लगाउन त कस्तो हुँदो रहेछ।
अनुभव लिनको लागि कस्तो हुन्छ देशको रक्षा गर्न यस्तैको लागि।
देशको सेवा गरौँ भनेर, अब घर बसेर बेरोजगारी भएर के गर्ने हो र भनेर आएको हो म।
बेरोजगार, एउटा बेरोजगार भयो, एउटा आर्थिक अवस्था भयो, अनि एउटा अनुभव बटुलौँ भनेर मेरो चाहिँ पहिलोचोटि हो यो।
निर्वाचन प्रहरी बन्नका लागि आवेदन दिने समय माघ 1 गतेसम्मका लागि तोकिएको छ। नियमित तर्फका सुरक्षाकर्मीबाट जनशक्ति अपुग भएपछि सरकारले नेपाल प्रहरी मार्फत 1,33,980 र सशस्त्र प्रहरी मार्फत 15,110 जनशक्तिलाई 40 दिनको अवधि तोकेर निर्वाचन प्रहरीको रूपमा छनौट गरी परिचालन गर्न लागेको हो। दीपक घिमिरे, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, रूपन्देही।